नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ यहाँ माथि फुस्रे रङ्गशाला छेउमा धरान उपनगरपालिका 124औं धरान उत्सव 2081 मा तपाईँलाई स्वागत छ। अहिले यहाँ चाहिँ धरान महोत्सव अर्थात् धरान उपनगरपालिकाको उत्सव चल्दैछ 81 को बारेमा तपाईँलाई म भित्र देखाउँछु। भव्यको साथ मनाइएको छ यहाँ। यहाँ निकै स्टलहरू बनाइएको छ यो व्यापार बिजनेसको लागि होला। र यहाँ चाहिँ सुमन फलफुल उत्पादन तथा प्रशोधन उद्योग भन्ने लेखिएको छ। यहाँ चाहिँ तपाईँको लगभग फलफुलको जुस बनिएको छ, बनाइएको छ। यो आइटमहरूमा फलफुलको जुसहरूमा किवीहरूमा किवीको जुस बनाइएको छ।
यो है उहाँ त मिडियाको मान्छे जस्तो छ।
हजुर, मिडिया युट्युबर
अह ओके सर,
हुन्छ। यहाँ यस्ता जुसहरू, यो के के को जुस बनाउनु भएको यो खास चाहिँ?
प्रवर्धन गर्नुपर्छ है, प्रवर्धन गर्नुपर्छ।
यो किवीको परिकार हो भाइ।
किवीको परिकार। ल हस्, धन्यवाद।
चेक अनि आफ्नो पानी त्यहाँ पानी मिलाएर खान सकिन्छ।
र उहाँबाट यहाँ
सर यो तुलफुल पनि छ, चाखौँ।
कस्तो हो त्यो चाहिँ?
यो किवीबाट बनेको तुलफुल हो।
त्यो चाहिँ के हो?
चाखिदिउँ त अलिकति कस्तो छ
किवीको पसिना जुस हो क्या,
कस्तो अरे?
यो।
पसिना जुस।
त्यो हाल्नु त। अनि यो चाहिँ कसरी हो बोतलको अहिले दिनुभएको?
कोदोको धुवा भने जस्तो क्या।
कसरी दिनुभएको बोतलको कति हो?
ए
यो चाहिँ 195 पर्छ 1.5 लिटरकोलाई।
1.5 लिटरलाई?
500 ml को लागि चाहिँ हामी 90 रुपियाँमा बिक्री गरिरहेछौँ।
ए त्यो त त्यो हेर्दा यो सस्तो पऱ्यो है, 150।
सर चाख्नुहुन्छ?
धन्यवाद।
वाइन चाख्नु न।
होइन ठिक छ, के के छैन।
त्यो त
अनि यो चाहिँ जुस, यो चाहिँ खै यो चाहिँ कति रुपियाँ यो सानो चाहिँ पिसको मेनु?
यो चाहिँ हामीसँग मेनु यहाँ छ, जस्तै किवी तुलफुल भनेर यहाँ 200 रुपियाँ।
ए
यो त वाइन पो रहेछ।
हजुर,
न, अनि यो ठिक छ।
तुलफुल चाहिँ
हाम्रो गाउँमा आफै बनिएको किवी।
यो अहिले दिनुभएको चाहिँ कुन कति हो?
यो चाहिँ 200 रुपियाँ हो।
कति पर्यो? 200।
हजुर,
यो त ऊ रहेछ है अर्को।
हामी चाहिँ 180 ml खुकुरी रमले हामी 600 रुपियाँ खान्छौँ होइन।
ल म पछि आउँछु है।
यो चाहिँ 650 रुपियाँ।
यो कति छ यसमा?
यो चाहिँ
कति मतलब लिटर कति?
700 रुपियाँ, 700 ml।
700 ml।
उहाँले भने जस्तो यो वाइन अरे है, अब राम्रो रहेछ। तपाईँहरूले यदि चाहिएमा कन्ट्याक्ट राख्न सक्नुहुन्छ, यो ठाउँमा आएर तपाईँहरूले लिनु सक्नुहुन्छ।
सम्पूर्णलाई यो च्यानल हेरिरहनु सम्पूर्णलाई नमस्कार। म चाहिँ सोनम फलफुल उत्पादन तथा प्रशोधन उद्योगको सञ्चालक जुनु लाउती, मिक्लाजुङ 1 5।
परिचय दिउँ न, आफ्नो नाम पनि भन्नु न।
म चाहिँ विशेष गरेर किवीका परिकारहरू बनाउँछु होइन। किवीको जुस, kiwi squash, kiwi jam, kiwi mix अचार, किवीको पेस्ट अचार, किवीको वाइन, फुल लगायतका विभिन्न आइटमहरू बनाएर चाहिँ धरान डे पुसको 20 देखि 25 गतेसम्म र 25देखि माघको 5 गतेसम्म धरान एक्सपोमा पनि रहनेछौँ हामी। सम्पूर्ण यो मिडिया हेर्नुहुने सम्पूर्ण हाम्रो आदरणीय महानुभावहरूले के भन्न चाहन्छु भने धरान एक्सपोलाई सफल लागि र विशेष हाम्रो किवीबाट बनेका परिकारहरू चाख्नका लागि, स्वदेशी उत्पादन प्रवर्धन गर्न सहयोग गर्नका लागि चाहिँ यस हाम्रो स्टल नम्बर 25 र 26मा आएर चाहिँ चाखेर प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। यो चाहिँ हजुरले त्यो सेतोबाट यो भयो, यो चाहिँ वाइन हो।
यो त भयो कि। अनि अर्को यो त्यो अघि दिनुभयो नि,
ए यो चाहिँ जुस हो अगाडिको, यो यसको हुन्छ।
त्यो एउटा दिनुभयो नि हो।
यो चाहिँ 195 रुपियाँ मात्रै पर्छ।
अब यो दुईवटा मिलाएर मलाई छुट गरेर मिलाइदिनु, कतिसम्म सक्नुहुन्छ?
होइन, हामीले हाम्रो उत्पादन हामीले आफै किन्नुपर्ने हो नि त।
कतिसम्म दिँदा मिल्छ होइन?
यो चाहिँ 650 होइन, यो चाहिँ 195 भनेपछि कति भयो?
अब त्यसलाई मिलाएर तपाईँले
845 रुपियाँ भयो।
800 दिँदा हुन्छ ट्याक्कै दिइहाल्नु होइन?
तपाईँ यस्तो हाम्रो
एउटा लिने हो, दुइटै लिइदिन्छ अहिले। ल
ल हाम्रो मिडिया मिडियाकर्मी भाइ सामु नै
ल
भाइले
आउनुभयो, म उहाँलाई नै साथी राखेर फेरि आफ्नै बुवा जस्तै लाग्यो होइन, आफ्नो घरेलु
ल अब तपाईँले ल त
हस् हस्, धन्यवाद तपाईँलाई।
उत्पादनलाई प्रवर्धन गर्नका लागि भनेर।
तपाईँले पनि आएर किन्नु होला होइन, मिलाएर दिनुहुन्छ।
यो त ठ्याक्क थियो। अनि म
धन्यवाद।
पैसा चाहिँ दिइहाल्छु, म यो चाहिँ अहिले लान्छु, त्यहाँ राखिदिन्छु।
हस् ल बाबु, यहाँ
ल उहाँले किन्नुभएको छ होइन। तपाईँ पनि आएर यसो हाम्रो नेपालका प्रोडक्टहरू, नेपालमा आफै प्रोडक्ट बनिएको किन्नु होला। हामीले अरू जुस पनि निकै खान्छौँ, तर यो जुस भनेको चाहिँ हाम्रो
पैसा पनि एकदम राम्रो।
यो साँच्चीकै है, यो कुनै यो होइन, झुटो होइन, साँच्चीकै हो। यो चाहिँ हाम्रो जङ्गली सिस्नुको रहेछ, यो सिस्नुको टोपी छ होइन।
त्यो सिलाएको सेटको चाहिँ कसरी यो सेटहरू
तपाईँहरूले यसको यो पनि लिन सक्नुहुन्छ, कपडाहरू पनि।
कपडा किन्दा अलिक फाइदा हुन्छ।
यहाँ कोटहरू बनाइएको छ। यहाँ धरान महोत्सवमा आएर तपाईँहरूले किन्नु होला। यो चाहिँ हाम्रो लिम्बू कल्चरको सिलान सागमा र यो हाम्रो राईको बहिनी, यसलाई के भनिन्छ यसलाई? हजुर होइन, खास यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ के हो नाम? हजुर ए यो नाम धचुरी अरे होइन, मैले पनि पहिलोपल्ट सुनेको, त्यही भएर मैले सोधेको थिएँ। अब यो त आफ्नो जातको हिसाबले गर्दा चाहिँ यो मलाई थाहा छ। अनि यो चाहिँ अब तपाईँहरूले अघि सुनिहाल्नुभयो र यसको रेट होला, यो रेटको एउटै हो यिनीहरू, अनि यो अलग्गै यो अलग्गै। र यहाँ आएर तपाईँ लिन सक्नुहुन्छ, यो यसको रेटको दाम अलग अलग्गै छ भनेर उहाँले भन्नुभएको छ। ल धन्यवाद है।
ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रसाद भट्टराई जसले धेरै लोकदोहोरी संरक्षण लाग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष पनि म देख्दैछु, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मुरारी भट्ट। त्यसै गरी पूर्व नै भनौँ होला होइन, निवर्तमान भन्दा त अर्को भएको छैन, पूर्व नै भनौँ कि निवर्तमान भनौँ, धरान प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय व्यक्तित्व अम्बिका सम्बाम्फे तुम्बालाई पनि अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गरेँ। अम्बिका तुम्बाम्फे सर कता हुनुहुन्छ? लोकदोहोरी घुम्ने बेला भयो, तुम्बा कता? छिटो आउन। त्यसै गरी यो लोकदोहोरी कार्यक्रम संयोजनमा सहयोग गर्नुहुने झरना पौडेल मुखिया, उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न मैले अनुरोध गरेँ। कमल प्रसाद भट्टराई, अरू अन्य समस्त जो जो मान्यगणहरू हुनुहुन्छ नगरपालिकाको कर्मचारी वर्ग, त्यसै गरी मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो ठाउँमा आसन बसिदिन हुन बसिदिन मैले अनुरोध गरेँ। अब यसपछि सम्पूर्ण महानुभावहरूलाई उठेर राष्ट्रप्रति सम्मान गर्नुमा भएको भाइहरूसँग त्यो राष्ट्रगान छ कि छैन बजाइदिउँ है।
तपाईँले जति भित्र हेर्नु थियो हेरिहाल्नुभयो। यहाँ पिङदेखि लिएर अरू अरू चिज केटाकेटीदेखि लिएर थुप्रै खाने स्टलहरू पनि छ। यसमा विदाउट टिकट हो, तपाईँले टिकट लिनु पर्दैन। र तपाईँहरू यो कतै भन्दाखेरि धरान रङ्गशाला माथिको छेउमा तल छेउमा आएर तपाईँहरू यहाँ इन्जोय गर्न सक्नुहुन्छ। यो भरेसम्म अब 10 बजीसम्म होला I think, मलाई विचारमा, मैले समय सोधेको छुइनँ। यो बेलुकी 10 बजीसम्म हुन्छ अरे। यसमा अघि तपाईँलाई मैले भनेको टिकटको व्यवस्था छैन।
यसमा खाने स्टलदेखि लिएर घुम्ने, केटाकेटी खेल्नेदेखि लिएर निकै भित्र रमाइलो छ। तपाईँहरू अघि मैले भनिगएँ, धरान उपनगरपालिका 124औँ धरान उत्सवमा तपाईँलाई स्वागत छ। तपाईँहरू आउनु होला, जहाँसुकैको भए पनि व्यक्ति भए पनि यहाँ आउनुहोस्। तपाईँलाई यहाँ गेट खुल्ला छ, त कुनै टिकट छैन, तर चाहिँ अब आफूले इन्जोय गर्नुको लागि यहाँ गानासाना पनि गाइन्छ र अहिले चाहिँ दोहोरी चल्दैछ। तपाईँहरू आएर रमाइलो गर्नुहोला भन्दै आज लागि यति नै। नमस्कार, जय नेपाल, जय धरान।